साथीहरू, तपाईँहरूको म फेरि स्वागत गर्न चाहन्छु टेक्निकल जिम च्यानलमा। र आज म तपाईँहरूको भन्छु कि तपाईँ कसरी ई सेवाबाट कमाउन सकिन्छ र कसरी यस ई सेवामा तपाईँ आफ्नो ब्याङ्कमा भएको पैसा ई सेवामा कसरी ट्रान्सफर गर्न सकिन्छ र तपाईँको ई सेवामा भएको मनी वा आफ्नो ब्यालेन्स कसरी आफ्नो ब्याङ्कमा पठाउन सकिन्छ र कसरी यसबाट तपाईँ इन्टरनेट आफ्नो सुबिसु बिल र कुनै पनि बिल इन्टरनेटको भर्न सकिन्छ र यसमा कसरी तपाईँ रिचार्ज गर्न सकिन्छ र कसरी टपअपमा तपाईँ राम्रोसित राम्रो कुरामा ध्यान दिएर तपाईँ कसरी रिचार्ज गर्न सकिन्छ र कसरी तपाईँ बिल भर्न सकिन्छ र एयरलाइन्स टिकट कसरी लिन सकिन्छ आजको यो भिडियोमा र सबै ई सेवाको सबै जुन हाम्रो चर्चितमा छ र सबैको हाम्रो जुन हाम्रो काम गरिरहेछ सबैको बारेमा आज म भन्छु यो भिडियोमा। साथीहरू, यो भिडियो लास्टसम्म हेर्नुहोला र राम्रो लाग्यो भने सब्सक्राइब र लाइक गर्नुहोला। म तपाईँहरूको टाइम नलिएर म यो भिडियोलाई अगाडि बढ्न चाहन्छु।
ओके साथीहरू, तपाईँहरूको म फेरि स्वागत गर्न चाहन्छु आफ्नो स्क्रिन टच मोबाइलमा। र आजको सबै प्रोसेस म आफ्नो मोबाइलमा भन्छु, किनकि सबैको हातमा एन्ड्रोइड मोबाइल हुन्छ र सबैको हातमा ल्यापटप र कम्प्युटर हुँदैन। त्यसै कारण मैले आज सबै प्रोसेस म आफ्नो मोबाइलमा भन्छु, किनकि मोबाइल एकदमै राम्रोसित चाहिँ बुझ्न सकिन्छ। त्यसै कारण म आज सबै प्रोसेस आफ्नो मोबाइलमा भन्छु। ओके साथीहरू, यो भिडियो म सुचारू गर्न चाहन्छु। सर्वप्रथम म तपाईँको टाइम नलिएर म यो कार्यक्रम यो भिडियोको अगाडि म बढाउन चाहन्छु। सर्वप्रथम तपाईँ आफ्नो प्ले स्टोरमा आउने, तपाईँको प्ले स्टोर हुन्छ, यसरी प्ले स्टोरमा आउने। यदि प्ले स्टोर छैन भने मलाई कमेन्ट गर्नु होला हैन, म तपाईँको भनिदिन्छु कि प्ले स्टोर कसरी डाउनलोड गर्ने, कसरी इन्स्टल गर्ने हैन, म तपाईँको सबै प्रोसेस म भन्छु। अनि त्यसपछि के गर्ने, यसमा क्लिक गर्ने, यसमा ई सेवा लेख्ने, ई सेवा यता तपाईँ हेर्न सकिन्छ, ई सेवा वालेट नेपाल, ई सेवा मोबाइल वालेट नेपाल आइसकेको छ हैन। त्यसमा क्लिक गर्ने। क्लिक गरेपछि यता लेख्दैछ ओपनमा हैन। मैले अलरेडी यो एप्सलाई मैले डाउनलोड गरेको छु, त्यसै कारण यसमा ओपन लेखिरहेछ, तपाईँ हेर्न सकिन्छ ओपन लेखेको छ। यदि तपाईँको फर्स्टचोटि तपाईँ डाउनलोड गर्छ भने तपाईँको इन्स्टल लेख्छ हैन। यता हेर्न सकिन्छ क्यास एप हैन, तपाईँको इन्स्टल लेख्छ हैन। त्यो इन्स्टलमा तपाईँ क्लिक गर्ने, त्यसपछि डाउनलोड यता सर्च हुन्छ, जुन डलरको जुन हाम्रो क्यासब्याक लेखिएको छ नि, यसमा तपाईँको रिसर्च हुन्छ, सर्च हुन्छ हैन। सर्च भएर तपाईँको यसरी ओपन लेख्छ हैन। अब ओपनमा म क्लिक गर्छु है। ओपनमा क्लिक गरेपछि मेरो के भन्छ ई सेवा एप्स सुचारू भइसकेको छ हैन। अब म सबै तपाईँको म ई सेवा एकाउन्ट कसरी बनाउनु म त्यो त सिकाउँदैन, तर यसमा जुन हाम्रो प्रमुख हाम्रो टपिकहरू रहेछ, जुन हाम्रो काम लाग्ने गर्छ, त्यो सबै भिडियो सबै म नलेज तपाईँहरूको आजको म दिन्छु। म सुरुवात गर्छु के भन्छ सेन्ड मनीबाट हैन। सेन्ड मनीबाट तपाईँ सेन्ड मनीबाट के हुन्छ, तपाईँको ई सेवा आइडी हुन्छ, तपाईँको नम्बर हाल्ने, त्यसपछि एमाउन्ट हाल्ने। म आफ्नो नम्बर हालिदिन्छु, इक्जाम्पल तपाईँ आफ्नो नम्बर यसमा हालिदिने हैन। यो नम्बर मेरो छैन तर मैले इक्जाम्पल भनेको छु, इक्जाम्पल आफ्नो नम्बर हाल्ने मैले इक्जाम्पल। यसमा एमाउन्ट तपाईँ कति पठाउन सकिन्छ यसमा क्लिक गर्ने हैन। अनि यो लाल आयो भने तपाईँको गलत हुन्छ। म आफ्नो नम्बर नै हालिदिन्छु, 9811299236। मैले आफ्नो मोबाइल नम्बर हालिदिएको छु हैन। त्यसकारण यसमा क्लिक गर्ने। यसमा क्लिक गरेपछि तपाईँ एमाउन्ट इक्जाम्पल मैले 50 रुपियाँ पठाउँछु हैन। यसमा क्लिक गर्ने, फ्यामिलीको लागि हो कि पर्सनल हो, तपाईँ पर्सनलमा युज गर्ने, पर्सनलमा युज गर्ने। यसमा लेखिदिने ई सेवा। ई सेवामा क्लिक गरेपछि तपाईँ प्रोसेस जुन छ नि यसमा क्लिक गर्यो भने तपाईँको काम भइहाल्छ। तपाईँको जुन हाम्रो ई सेवाबाट तपाईँ मनी पठाउन सकिन्छ त्यो राम्रोसित भइहाल्छ हैन। अब कुरा गरौँ ब्याङ्क ट्रान्सफर। म ब्याङ्क ट्रान्सफरको कुरा गर्छु। ब्याङ्क ट्रान्सफरमा के हुन्छ, तपाईँ कुन ब्याङ्कबाट चाहिँ पठाउन सकिन्छ, यसमा ब्याङ्क लेखेको छैन। यसमा इक्जाम्पल मैले आरआरबी राष्ट्रिय वाणिज्य ब्याङ्क लेख्छु म। यता आइसकेको छ राष्ट्रिय वाणिज्य ब्याङ्क, म यसमा क्लिक गर्छु। अब यता भनिरहेछ कि तपाईँ मोबाइलबाट पठाउन सक्नुहुन्छ कि तपाईँ एकाउन्ट नम्बरबाट पठाउन चाहनुहुन्छ, त तपाईँ एकाउन्ट नम्बरमा क्लिक गर्ने हैन। एकाउन्ट नम्बरमा क्लिक गरेपछि यता तपाईँको एकाउन्टको नम्बर कति रहेछ, म आफ्नो एकाउन्टको नम्बर हाल्छु, 17 117 64 510, यो मेरो एकाउन्ट नम्बर छ। अब यसमा एकाउन्ट होल्डर्स, तपाईको एकाउन्टमा नाम के के छ त्यही नाम यसमा हाल्ने, अर्को नाम हाल्नु पर्दैन हैन। त्यसमा लेख्ने मेरो नाम मुन्ना दर्जी हैन। अब यसमा एक एमाउन्ट कसरी कति पठाउन चाहनुहुन्छ एकाउन्ट, एक्जाम्पल 10 रुपियाँ, 20 रुपियाँ, 4 के भन्छ 60 रुपियाँ, 100 रुपियाँ, 1000 रुपियाँ, जति पनि पठाउन तपाईँ सकिन्छ हैन। मिनिमम 10देखि माथि पठाउन सकिन्छ हैन। त म एक्जाम्पल 50 रुपियाँ पठाउँछु है। यसमा एमाउन्टमा लेखिदिने अनि यसमा क्लिक गरेपछि एमाउन्ट सरी यसमा लेखेको छ amount NP must be recharge greater equal to 100, तपाईँ 100 रुपियाँ पठाउन सकिन्छ। यसमा 100 लेख्ने हैन, 100 लेख्ने, यसमा लेख्ने ई सेवा, ई सेवा, ठिक छ। अनि यता लेखेको छ क्लियर र यसमा लेखेको छ चेक ट्रान्सफर, तपाईँ चेक ट्रान्सफरमा क्लिक गर्ने। तपाईँ चेक ट्रान्सफर गरेपछि तपाईँ यसमा यता प्रोसेसमा क्लिक गर्ने। यता तपाईँ एकचोटि हेर्न सक्नुहुनेछ। यता ब्याङ्क एकाउन्ट नम्बर मुन्ना दर्जी सब भयो हैन। प्रोसेसमा क्लिक गर्ने। अब तपाईँ यता हेर्न सकिन्छ साथीहरू, यसमा लेखिएको छ कि राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईँको एकाउन्ट नम्बर यति यति छ, नाम होल्डर नेम यो छ, तपाईँ 100 रुपियाँ पठाउन सकिन्छ ई सेवाबाट हैन। तपाईँको ब्याङ्क एकाउन्ट सक्सेसफुली 100 रुपियाँ जान्छ हैन। अब कन्फर्ममा क्लिक गर्यो भने तपाईँको 100 रुपियाँ तपाईँको ई सेवाबाट कटेर तपाईँको राष्ट्रिय वाणिज्य ब्याङ्कमा ट्रान्सफर हुन्छ हैन। अब फेरि ब्याक आउने। अब म कुरा गर्छु हैन। अब टपअपबाट साथीहरू यसमा जुन मेन मेन कुरा हो म त्यही भन्छु है। तपाईँ टपअपमा आउने, टपअपमा आएपछि यसमा नम्बर लेख्ने 98 98 11 29 92 36, 98 11 29 92 36, यसमा नम्बर क्लिक गर्ने। त्यसपछि एमाउन्ट कति पठाउन सकिन्छ, मिनिमम तपाईँ 10देखि माथि पठाउन सकिन्छ हैन। यसमा के हुन्छ, तपाईँको 10 रुपियाँ पठायो भने तपाईँको कति क्यासब्याक मिल्छ हैन। तपाईँ यता तल हेर्न सकिन्छ हैन। ई सेवा क्यासब्याक तपाईँको 35 पैसा तपाईँको क्यासब्याक मिलेको छ 10 रुपियाँमा। अनि टोटल पेमेन्ट तपाईँको हुन्छ 9 रुपियाँ 65 पैसा हैन। अब यसमा क्लिक प्रोसेसमा म प्रोसेस गरेर म भन्छु, तपाईँ प्रोसेसमा क्लिक गर्ने। अब यता हेर्न सकिन्छ रिवार्ड पोइन्ट 0.002 मिल्छ हैन। रिवार्ड पोइन्ट भनेको के म अगाडि म भन्छु। टोटल पे एकाउन्ट तपाईँको 10 रुपियाँ यता छ हैन। तपाईँको यो नम्बर 98 11 29 92 36 यस यो नम्बरमा जान्छ हैन। तपाईँ क्लिक गर्यो भने तपाईँको यसमा आफ्नो फिङ्गर प्रिन्ट दिन 10 रुपियाँ मेरो मोबाइलमा मेरो एक नम्बरमा आयो हैन। अब यो जिपिआर कोड भयो हैन, यसमा फिनिस गरिदिन। अब रिपोइन्ट भनेको यो तपाईँ 108.62 यो रिपोइन्ट भयो हैन। अनि तपाईँको यो ब्यालेन्स भयो, तपाईँ यता एनपिआर ब्यालेन्स भयो, यो रिपोइन्ट भयो हैन। अब कुरा गरौँ इन्टरनेटको, यो धेरै प्रचलित हो। अब यति इन्टरनेटमा तपाईँको कुन इन्टरनेट रहेछ, वर्ल्ड लिङ्क रहेछ, बिहान रहेछ, सुबिसु रहेछ, टेक माइन्ड रहेछ, यसमा धेरै छ। म सबैको नाम लिन त सक्दिनँ, तर म जुन प्रमुख प्रमुख छ म त्यसको नाम लेख्छु। म एक्जाम्पल सुबिसुमा म क्लिक गर्छु। सुबिसुमा क्लिक गरेपछि तपाईँ यसमा क्लिक गर्ने, यो सर्भाइस टाइपमा यसमा लेख्ने इन्टरनेट सर्भाइस, इन्टरनेट सर्भाइसमा क्लिक गर्ने। अनि त्यसपछि युजर नेम के रहेछ, युजर नेम कस्तो हुन्छ साथीहरू म तपाईँलाई भन्छु। युजर नेम मेरो एसएमएसमा आएको होला, एकछिन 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 एकछिन। युजर नेम तपाईँ यता हेर्न सकिन्छ, मेरो यता आएको छ मुन्ना स्क्वायर P2 square FTTH रहेछ हैन। यो मेरो रहेछ युजर नेम हैन। तपाईँ इक्जाम्पलको लागि म भनिदिन्छु एकछिन है, एकछिन।
म यहीँबाट म उठाइदिन्छु, उठाएर म भन्छु कता गयो, यता छ है। म यसलाई कपी गरेर पेस्ट म गर्छु, कपी गरेर आफ्नो ई सेवामा पेस्ट गरिदिन्छु। यसमा सुबिसमा क्लिक गर्ने, यसमा आएर इन्टरनेटमा क्लिक गर्ने अनि यसमा पेस्ट गरिदिने। यसलाई म सबैले काट्छु, यसलाई पनि सबैलाई म काट्छु। यो मेरो युजर नेम हुन्छ, MUNAD space P square space FTTH रहेछ। यो युजर नेम रहेछ। ए युजर नेमले केही फरक पर्दैन, मिस्टेक भयो भने केही फरक पर्दैन, तर नम्बर सही हुनुपर्छ साथीहरू, तपाईँको नम्बर सही हुनुपर्छ। यदि तपाईँको नम्बर सही भयो भने राम्रो हुन्छ, नम्बर मिस्टेक भयो भने धेरै मिस्टेक हुन्छ हैन। त्यस कारण यो नम्बर सही हाल्नुपर्छ। अब यसमा एमाउन्टमा तपाईँको कति छ, 1017 छ, 1350 रहेछ, कति तपाईँको एमाउन्ट रहेछ, तपाईँको यसमा एमाउन्ट लेख्ने। इक्जाम्पल मैले 1017 लेखिदिएँ, 1017। अब 1017मा तपाईँको कति क्यासब्याक मिल्छ, कति तपाईँको रिपोइन्ट मिल्छ, तपाईँको सबै यता हेराउँछ हैन। यसमा टोटल पेमेन्ट एमाउन्ट तपाईँको 1006.83 रहेछ हैन। ट्रान्सफर एमाउन्ट रहेछ 1017 हैन। ई सेवा क्यासब्याक तपाईँलाई 10 रुपियाँ मिल्छ हैन। अब त्यसमा सबै प्रोसेसमा क्लिक गर्ने। अब यता हेर्न सकिन्छ तपाईँको रिपोइन्ट 3.56 मिल्छ है। तपाईँको यति यति नम्बर रहेछ, तपाईँको 1017 एमाउन्ट तपाईँले पे गरिरहेछ हैन, एमाउन्ट यति पे गरिरहेछ हैन, तपाईँको सबै हुन्छ। अब यसमा कन्फर्ममा क्लिक गर्यो भने तपाईँको इन्टरनेटमा सुबिसुमा तपाईँ बिल तिर्न सकिन्छ हैन। अनि कन्फर्ममा क्लिक गर्यो भने तपाईँको इन्टरनेट चल्दैछ। 15-20 मिनट लाग्छ हैन, 15-20 मिनटमा तपाईँको इन्टरनेट चल्छ, आफै चल्छ, तपाईँको टेन्सन लिनु पर्दैन, ठिक छ। अब यसलाई म ब्याक गर्छु। यदि कन्फर्ममा क्लिक गर्यो भने तपाईँको काम भइहाल्छ। ल फेरि तपाईँको के हुन्छ, तपाईँको जुन हाम्रो एनपिआर लेखेको छ 40 रुपियाँ 35 पैसा, यसमा पनि यति रुपियाँ हुनुपर्छ, 1017 रुपियाँ हुनुपर्छ, भएन भने हुँदैन हैन। त्यसै कारण म यसलाई ब्याक गरेर अब भन्छु तपाईँको एयरलाइन्स टिकट। एयरलाइन्स टिकटको के भन्छ, अब तपाईँ काठमाडौँबाट पोखरा आउन चाहनुहुन्छ, काठमाडौँबाट पोखरा आउन चाहनुहुन्छ हैन। अब पोखरामा क्लिक गर्ने, राजविराज, भैरहवा हैन, भरतपुर, इक्जाम्पलको लागि तपाईँ कता आउन सक्नुहुन्छ, जनकपुर, इक्जाम्पल सिमरा, पोखरा। म पोखरामा क्लिक गर्छु, काठमाडौँदेखि पोखरा तपाईँ आउँछ। अब कति इक्जाम्पल म 5 तारिकको सिलेक्ट गरौँ न, फ्राइडे 5 तारिकको म ट्राभल गर्छु। कतिजना तपाईँ ट्राभल गर्नुहुन्छ, तपाईँ एक्लैमा क्लिक गर्ने अनि फ्लाइटमा यसमा क्लिक गर्ने। यसमा यसरी क्लिक गरेपछि तपाईँको फ्लाइटको के भन्छ, तपाईँको रेट आउँछ हैन। रेटमा तपाईँ ब्यालेन्स गर्छ, त्यसपछि तपाईँलाई जिमेल आउँछ, जिमेलमा आएपछि तपाईँले टिकट खरिद्न सकिन्छ। अब म मेन कुरा के भन्छु साथीहरू, तपाईँलाई आफ्नो ई सेवामा आफ्नो ब्याङ्क एकाउन्टबाट कसरी पैसा पठाउन सकिन्छ। सर्वप्रथम तपाईँको ब्याङ्क एकाउन्टमा खाता हुनुपर्छ, तपाईँको ब्याङ्क एकाउन्टमा खाता अनिवार्य हुनुपर्छ। यो मेरो ब्याङ्क एकाउन्ट राष्ट्रिय वाणिज्य ब्याङ्कमा मैले खाता यस युज गरिरहेछु, त्यसै कारण यो राष्ट्रिय वाणिज्य ब्याङ्कको हो हैन। त्यसपछि तपाईँ के भन्छ लगइनमा क्लिक गर्ने हैन। अनि मेरो खातामा यति यति पैसा रहेछ है। अब म यता तपाईँ हेर्न सकिन्छ, my account, e Sewa, payment, send money, quick payment, scan to payment. म ई सेवामा क्लिक गर्छु। ई सेवामा तपाईँ एकदमै इजिली रहेछ। ई सेवामा तपाईँ क्लिक गर्ने हैन। यसमा एमाउन्ट कति पठाउन सकिन्छ, म इक्जाम्पलको लागि 50 रुपियाँ पठाउँछु। ई सेवा आइडी, ई सेवामा आइडीमा मैले अघि नै भनेको छु, त्यही आफ्नो नम्बर डायल गर्ने। ई सेवाको आइडी के रहेछ, म आफ्नै नम्बर हाल्छु 9811299236।
9811299236 नम्बर डायल गरेपछि तपाईँ सबमिटमा क्लिक गर्ने। यसमा क्लिक नगरे पनि हुन्छ, सबमिटमा क्लिक गर्ने। यसमा तपाईँको 50 रुपियाँ जान्छ 9811299236 ई सेवा एकाउन्टमा होइन। तपाईँको के भन्छ 1711764510 एकाउन्ट नम्बर रहेछ होइन। एकाउन्ट नम्बरमा आफ्नो एकाउन्ट नम्बर लेख्ने, कुनै पनि तपाईँको ब्याङ्क एकाउन्टमा छ भने तपाईँको एकाउन्ट नम्बर लेख्ने। त्यसपछि कन्फर्ममा क्लिक गरिदिनु। कन्फर्ममा क्लिक गरेपछि तपाईँको ब्याङ्क एकाउन्टबाट तपाईँको ई सेवामा जान्छ, मजाले जान्छ। तपाईँ पढ्न सकिन्छ ट्रान्जेक्सन सक्सेस, तपाईँको ट्रान्जेक्सन सक्सेस भयो, यानि तपाईँको ई सेवामा 50 रुपियाँ गयो। अब म हेर्छु कि मेरो ई सेवामा 50 रुपियाँ आएको छ कि छैन। मैले तपाईँ हेर्न भर्खर पायो कि 40 रुपियाँ थियो होइन मेरो ई सेवामा। अनि एउटा कुरा के म भन्न चाहन्छु कि ई सेवामा 1 मिनट 2 मिनट लाग्छ पैसा आउनमा होइन। यता हेर्न सकिन्छ मैले dear Muna Darji you have receive NPR 50 रुपियाँ होइन। तपाईँ यता हेर्न सकिन्छ मेरो अब 90 रुपियाँ भयो है, 90 रुपियाँ भयो। साथीहरू सबैमा एकदमै इजिली रहेछ। यदि तपाईँको यो भिडियो मन पर्यो भने मलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र केही मिस्टेक भयो भने सल्लाह सुझावको लागि कमेन्ट अनिवार्य गर्नुहोला साथीहरू, किनकि सबै मान्छे यता जबसम्म सास हुन्छ तबसम्म सिक्ने प्रयास गर्दैछ, म पनि सिक्ने प्रयास गर्दैछु। केही मिस्टेक भयो भने कमेन्टमा लेख्नु होला, दाजु यो मिस्टेक भयो, यो तपाईँको भिडियो नराम्रो लागेको छैन मलाई, तपाईँको भिडियो राम्रो लाग्यो, तपाईँको कुनै मोटिभेसनल स्पिच तपाईँ दिन सकिन्छ, कुनै सल्लाह सुझाव दिन सकिन्छ, त्यसको लागि कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। साथीहरू म फेरि अर्को भिडियोमा म भेट्छु। केही मिस्टेक भयो भने तपाईँ कमेन्टमा गएर तपाईँ भन्न सकिन्छ। फेरि म अर्को भिडियोमा भेट्छु। अहिलेको लागि हस्त, नमस्ते, बाई, खुदा।